हाम्रो कल्पना बिष्ट बहिनीको इन्द्रेणीमा फुल गाना गाएको भिडियो लिएर आएको छु, फुल भिडियो र वाच गर्नु होला गाइज। एकदम मिठो मिठो गाना गाउनु भएको छ हाम्रो कल्पना बहिनीले। यो गीत हेर्न नबिर्सिनु होला गाइज, लास्टसम्म हेर्नु होला, एकदम इन्जोय र एकदम मजा आउनेछ गाइजहरू। अहिलेलाई यो भिडियो हेरौँ है गाइज।
हे कपाल पनि दुई चुल्ठी बानेकी, दुई चुल्ठी बानेकी, गीत गाउनलाई कति हो जानेकी, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
कल्पना बहिनीको भन्न पर्नेलाई को होला त? एकदम एकदम सुपर छ गाइज। सबैजनाले लाइक कमेन्ट गरिदिनुहोस् हाम्रो कल्पना बहिनीको लागि गाइज, र सेयर पनि गरिदिनुहोस्।
हे बैतडीको गाउँघरमा गाया हुँ, गाउँघरमा गाया हुँ, तम्रै माया पाएर आया हुँ, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा। हे कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश हो कि कहाँबाट मगाएको, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
वाउ, क्या बात है, डेन्जर।
अर्जुन सापकोटाले बनाउनु भएको, कल्पना बिष्टले गाउनुभएको यो निकै मिठो गीत कल्पना बिष्टकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी तपाईँको साथमा आएका छौँ। अहिले विश्वभरिका नेपालीले साह्रै मन पराउनु भएकी बाल गायिका कल्पना बिष्ट, जो भोइस किट मार्फत भोइस अफ नेपालबाट अगाडि आउनुभएको थियो। अर्जुन सापकोटा र भोजराज थापालाई जोरदार ताली दिउँ। पछिल्लो समय बैतडी गएर भोजराज थापाजीहरूले यहाँ ल्याउनु भयो। यहाँ ल्याएपछि सायद नेपालमा चलेका कलाकारहरू कल्पनासँग एल्बम नगर्ने कोही हुनुहुन्न। उहाँलाई जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान गरौँ। आज उहाँको बुवा नरेन्द्र बिष्ट अनि उहाँकी फुपू जानकी बिष्ट, उहाँको भदै अनि हाम्रा इन्द्रेणीका सधैँ हाम्रो काजल बहिनी, कृष्ण बहिनीहरू, भूमिका बहिनीहरू, यसै गरी छत्र भाइ युवराज चौलागाईजी, श्रीराम दाई र भरत बराकोटी अत्यन्तै प्रिय कलाकार आज यहाँ हुनुहुन्छ।
वेट गर्नुहोस् एकछिन, अब आउँछ एकदम दामी गीत हाम्रो कल्पना बहिनीको, एकदम सुन्नै पर्ने गीत अब आउँछ गाइस,
यहाँलाई हार्दिक हार्दिक सम्मान छ। नवीन सिग्देल, विवेक कोहली, मिलन सापकोटा, नारायण आचार्य, मार्टिन, लोकेश पुजारा, त्यसै गरी हाम्रो खुम्बा डाँगी, दिलबहादुर देउवा लगायतको टिम यहाँ तयार छ भने भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, कुशल कणेल, प्रविधि संयोजक दीपक घिमिरे सहित हामी दिलीप खड्का, अर्जुन पोखरेल, रूपक गिरी, सन्तोष पौडेल, पिएन साइला, त्यसै गरी कृष्णबहादुर गन्धर्व, कृष्णबहादुर गुरुङ, जुजु गुरुङ सबै टिम आइसकेका छौँ।
छुट्टै मजा।
हेर्नुहोस् त, आज साँच्चै रमाइलो हुँदैछ। कल्पना छोरी, यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा। आज कस्तो लागेको छ भन्नुहोस् त?
स्वागत छ।
एकदमै रमाइलो।
रमाइलो लागेको छ है?
हजुर।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
12।
12 वर्ष है?
हजुर।
12 वर्षमा सारा संसारभरिकाले चिन्नुभयो तपाईँलाई।
हजुर।
अहिले कतिवटा गीत गाइसक्नुभयो?
19वटा।
19वटा।
हजुर।
व्यस्त हुनुहुन्छ?
हजुर, आजभोलि त व्यस्तै छु।
दिनको कतिवटासम्म गाउनुहुन्छ?
बढी गाई 2-3 वटा गाउँछु।
एक दिनमा 2-3 वटा गाउनुहुन्छ है?
हजुर।
तपाईँलाई एउटा नयाँ गीत सुनेर फेरि त्यो जस्ता तस्तै गाउन कति समय लाग्छ?
सिकिहाल्छु सिक्न त।
तत्कालै सिकिहाल्नुहुन्छ?
हजुर, अलिकति मात्र टाइम लाग्छ, सिकिहाल्छु।
झ्याप्पै सिक्नुहुन्छ। कतिमा पढ्नुहुन्छ तपाईँले?
7 कक्षामा पढ्छु।
7 कक्षामा पढ्नुहुन्छ।
हजुर।
उहाँ बैतडीमा 7मा पढ्नुभयो होइन?
हजुर।
अब यहाँ त 7मै पढ्ने कि?
अब यहाँ त अब फरक भयो नि, अब कतिमा पढिन्छ खै।
आज उहाँको बुवा पनि आउनु भएको छ, अत्यन्तै प्रिय भाइ, उहाँलाई जोरदार ताली दिउँ। अनि भोजराज भाइ, अर्जुन जानुभयो, यहाँसँग जोडिएका सबै अहिले बसन्त थापादेखि धेरैले उहाँसँग गीत गर्नुभएको छ। सुप्रिम मल्लको बुवाहरू सबैलाई हामीले मिस गरिरहेका छौँ, सबै उहाँसँग जोडिनु भएको छ।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै। मनको कुरा मनमै हुन्छ देखिँदैन हेरे, मेरा कति बाध्यता थिए सोधेनौ एक फेरि, बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
वाह,
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन परिनौ के रे, बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
बहिनीको भोइसलाई चाहिँ मान्नुपर्छ।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै हैछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्, बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
यता जोबाना ढल्क्यो ढलक्कै, तिमी उता बस्यौ अलग्गै। अर्जुन सापकोटा अहिलेको पुस्ताको निकै प्रिय कलाकार हुनुहुन्छ, उहाँले त्यस्तै गीत बनाउनुहुन्छ। हँसिलो हंसमुखी कलाकारले बनाएको गीतै त्यस्तो राम्रो हुन्छ। अर्जुन सापकोटालाई पनि जोरदार ताली। अर्जुन सापकोटाले गाएको गीत उहाँको फ्यान भए आउँदा तपाईँले गाइदिनु भयो।
हजुर, गीत त अर्जुन दाईकै हो, मैले गाएको मात्रै।
ए, अर्जुन सापकोटाको गीतहरू अति मनपर्छ तपाईँलाई?
मलाई धेरै मनपर्छ।
हो? तपाईँले त देउडा पनि गाउनु हुँदो होला है, सुदूरपश्चिम बैतडीमा जन्मिनु भएको।
गाउँछु देउडा पनि।
अलिकति देउडा गीत गाउनुहोस् त ल।
बझाङ्गी राजाको सेरो मेरी जु, उना केरो केरो, उना केरो केरो, बाबाका जनम्या देश मेरी जु, भाग सर्काई लैग्यो मेरी जु लाल झाडीका केला, लाल झाडीका केला, रुमालु फट्काए इजु मेरी जु, मुई छुटिन्या बेला, मुई छुटिन्या बेला।
वाउ, एकदम कल्पना बिष्टको भोइस।
जोरदार ताली दिनु। यो कसले गाएको हो थाहा छ?
जीआर भट्ट दाइले।
उहाँलाई पनि धेरै सम्झना छ। जीआर भट्ट आइहाल झट्ट। तपाईँले कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्थ्यो कि नै?
त्यो मोबाइलमा हेर्थे।
ए मोबाइलमा हेर्नुहुन्थ्यो?
हजुर,
मोबाइलमा हेर्दा र यहाँ इन्द्रेणीमै आउँदा कति फरक रहेछ?
धेरै फरक नि,
यहाँ कस्तो लागेको छ आज?
एकदमै रमाइलो, धेरै राम्रो।
अहिले बसन्त थापाले एउटा गीत बनाउनु भएको छ, लेकमै फुल्यो लाली गुराँस है।
हजुर हजुर।
बसन्तसँग गीत गाउँदाखेरि बसन्तको नजिक बस्दाखेरि कस्तो हुँदो रहेछ?
बसन्त दाइलाई म कहाँ भेट्न पाउँथेँ र, अब उहाँको मैले एउटा गीत गाएको थिएँ पहिला, उहाँले त्यो गीत सुन्नुभएको थियो। अब उहाँले भन्नुभयो कि मलाई चाहिँ यो गीत साह्रै मन पर्यो भन्नु,
कुन गीत गाउनु भएको थियो बसन्त थापाको तपाईँले पहिला?
घुम्नलाई गलकोटतिरै जाऊ भन्ने गाएको थिएँ।
अलिकति गाउनुहोस् त।
हुन्छ। कति ठाउँमा घुम्नलाई गा होला, घुम्नलाई गा होला, गलको नाम त सुनेकै छौ होला, ताला धरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हिँड काना छ, घुम्नलाई गलकोटतिरै जाऊ, घुम्नलाई गलकोटतिरै जाऊ।
यस्तो गीत पनि
ए यो गीत सुनेपछि बसन्त थापाले तपाईँलाई आफै बनाएर गीत गाउन दिनुभयो है।
हजुर।
जोरदार ताली दिउँ बसन्त थापालाई। नयाँ नयाँ प्रतिभालाई धेरै साथ दिनुहुन्छ बसन्त थापाले र इन्द्रेणीलाई पनि धेरै ठुलो साथ दिनुहुन्छ। उहाँलाई हृदयदेखि सम्मान छ। बसन्त थापाले बनाउनु भएको लेखै फुल्यो लाली गुराँस।
तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका बाका, तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका बाका, यत्तिकै गाउँदै हिँडेको देखे झुमिन्छन् बुढा पाखा, लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर। ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर, ए मै हुँ हजुर, ए मै हुँ हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
एकदम दामी, एकदम।
नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग, नाच्न सिके जुरेलीसँग गाउन न्याउलीसँग, हुर्किन सिके बिरुवासँग फुल्नलाई प्याउलीसँग, लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
क्या भोइस हो गाइस कल्पना बिष्टको।
ए लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर, ए मै हुँ हजुर, ए मै हुँ हजुर, यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
साह्रै सुन्दर सुन्दर गीत गाएको।
लेकको खेती बाबाको दुःख आमाको पसिनाले, लेकको खेती बाबाको दुःख आमाको पसिनाले, खोसेर लान्छ
यो बसन्त थापाको सिर्जना हेर्नुहोस् त, आशाको खेती बसन्त थापाका शब्द त्यस्तै राम्रा छन्। र नवराज पन्तलाई पनि मैले सम्झेँ। नवराज पन्त, बसन्त थापा, कुलेन्द्र विश्वकर्माको टिम साँच्चै नेपाली गीत सङ्गीतमा सबभन्दा बढी दर्शकले हेरेको गीत हो र यो गीत पनि अहिले ट्रेडिङमा छ। छोरी,
हजुर,
को कसले गीत गाउन बोलाउनु भएको छ?
गीत त धेरै छन् अब।
धेरै छन् है, 100वटा पुग्ने छाँट छ है।
हजुर।
जसले पनि हजुरलाई नै गाउन दिनुहुन्छ है। भोइस किटमा तपाईँ गीत गाएर गाउँ फर्किनु भयो होइन?
हजुर।
यदि भोजराज थापा जानुभएको थिएन भने त तपाईँ उहीँ हुनुहुन्थ्यो गाउँमै, होइन र?
हजुर।
उहाँ पढाइ कस्तो थियो तपाईँको?
पढाइ पनि राम्रै छ।
के हुनुहुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड?
सेकेन्ड।
ए सेकेन्ड हो?
हजुर।
जोरदार ताली दिउँ त। हेर्नुहोस् त, अब त गीत गाएर यस्तो विश्वको फर्स्ट भयो, अब फर्स्टै त हुने होला नि है।
हजुर।
आज यहाँ को को आउनु भएको छ?
फुपू आउनु भएको छ, बाबा अनि म, अङ्कल।
घर को को हुनुहुन्छ तपाईँको?
गाउँमै मम्मी, दुईटा भाइ।
अनि मम्मीले फोन गरेर के भन्नुहुन्छ?
मम्मीले के भन्नुहुन्छ भने राम्ररी पढ, पढाइमा पनि ध्यान देऊ अनि गीत पनि गाऊ भन्नुहुन्छ।
हो?
हजुर।
अनि भाइहरूसँग कुरा भएको छैन?
बोल्छु कहिलेकाहीँ।
अब कुन गीत गाउने छोरी?
सम्झनेलाई माया जुगैभरिको भन्ने गाइदिन्छु।
त्यो कसको हो?
श्रीधर अधिकारी दाईको।
तपाईँले गाएको हो?
हजुर।
उहाँलाई पनि जोरदार ताली दिउँ।
दिनमा तिमी निनमा तिमी छैन मन बसाउमा, बिर्स्यौ र सानो खाएका सबै बाचा र कसम, बाचा र कसम। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगो। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगो।
अनि तपाईँलाई अरूले त यस्ता गीत गाउन लगाउनुहुन्छ, तपाईँ त सुदूरपश्चिमको छोरी होइन?
हजुर।
अनि देउडा गीतका कलाकारहरूले ल मेरो यो देउडा गीत गाइदे गाइदे भन्दै देउडा गीतका कलाकारले कतिको भन्नुभएको छ?
एउटा गीत त मैले गाइसकेको छु, ल सुनाउँछु अलिकति।
कुन चाहिँ? हस्,
काफल पाकेन कि ऐसेलु पाक्याका बन, काफल पाकेन कि सौराई लागेन कि सम्झना आएन हो कि सौराई लागेन कि सौराई लागेन कि सम्झना आएन हो कि सौराई लागेन कि।
भोइस एकदम कस्तो गीत
धन्यवाद। यो कसले दिनुभएको?
गाइस, तपाईँलाई कस्तो लागिरहेछ हाम्रो कल्पना बहिनीको यो मिठो मिठो गीतहरू सुनेर
यो गीत चाहिँ आलिफ खान अङ्कलले।
ए आलिफ खानले तपाईँलाई देउडा गीत दिनुभयो है?
लाइक कमेन्ट पनि गरिदिनु होला गाइस।
हजुर।
ओहो, जोरदार ताली दिउँ। अनि नरेन्द्र भाइ, आज कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, एकदमै खुसी छु, एकदम राम्रो लागिरहेछ।
तपाईँ त भर्खरकै हुनुहुन्छ होइन?
म कहाँ भर्खरको छ त, बुढो भइहालेँ।
कति वर्षको हुनुभयो?
32-33 भयो वर्ष त,
नै 32 र 33 जोड्ने हो भने त बुढो हुनुभयो। 32 मात्रैमा त भर्खरकै तन्नेरी हो।
33 भयो।
33 वर्षमै छोरीले यो तहल्का पिटेको देख्न पाइयो होइन?
हजुर, एकदमै खुसी लागिरहेछ।
कस्तो लागेको छ
म त एकदमै खुसी त, म त खुसी छु एकदम।
हजुर? हो? अनि अरू इन्द्रेणी हेर्नुभएका दर्शक हेर्नुहोस् त, आज तपाईँको बैतडीदेखि विश्वभरिका दर्शकले हेर्नुभयो, के भन्नुहुन्छ?
म अब ठिकै छ, सब यहाँ उपस्थित सबैजनालाई होइन, जतिजनाले पनि नानु कल्पना बिष्टलाई माया गर्नुहुन्छ होइन, आगामी दिनहरूमा पनि साथ सपोर्ट गरिदिनु होला र सधैँ नानुका गीत सङ्गीत गीतहरू सुनेर साथ दिनुहोला। सबैजनालाई धेरै धेरै माया भन्न चाहे।
अहिले कहाँ बसिराख्नु भएको छ?
ए अहिले हामी किर्तिपुरतिर छौँ।
किर्तिपुर फुपूकोमा होइन नानुको?
हजुर।
अहिले नानीलाई अब कहाँ पढाउने विचार गर्नुभएको छ?
ए यतै पर्छन् काठमाडौँ।
काठमाडौँमा?
पुरा त गरिसकेका छु, अब त्यहाँ जान मात्र बाँकी हो।
ए कुन ठाउँमा?
त्यहीँ किर्तिपुरै हो।
किर्तिपुरै हो?
अँ
ए ल, अब तपाईँलाई धेरै धन्यवाद। कहिले गीत गाउनुभयो कि नै भाइ?
मैले कहिले गाएन सर।
गाजो काट्न जाँदा त्यो यस्तो राम्रो छोरी गाउने निक्लियो, कसको होला त त्यो वंशाणु?
नै नै नै। अब विशेष गरी म पनि अब गीत सङ्गीत त गाउन त होइन, तर अब सुनेर चाहिँ धेरै म साथ दिन्थेँ, धेरै सुन्ने मान्छे हो। र यसो नानुलाई गाउ त नानु भन्थेँ म।
ए तपाईँ गाउने त होइन, सुन्ने मान्छे त हो।
मैले नै भनेको सुन्ने हो, तर मैले नै लगाएको गाउनुलाई नानुलाई।
हो र? तपाईँले लगाएको हो सानैदेखि होइन?
हजुर।
आज विश्वकै भाग्यमानी बाउ हुनुहुन्छ होइन साना छोराछोरीको?
हजुर, सबैको माया मिलेको छ, ठिक छ।
अनि अहिले कसलाई मिस गर्नुहुन्छ यहाँबाट?
गाउँको कुना कन्द्रादेखि होइन यहाँसम्म लिएर साथ दिनुहुने हाम्रो मित्र, एकदमै प्यारो मित्र भोजराज थापा सरलाई एकदमै मिस गरेको छु। त्यसपछि हाम्रो अर्जुन सापकोटा सर लगायत सम्पूर्ण त्यहाँ जसले साथ दिनुभएको छ अनि नानुका जति पनि फ्यानहरू छन् सुनेर साथ दिनुहुन्छ सबैजनालाई एकदमै सम्झेकै छु है।
इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्थ्यो?
हजुर, हेरिरहेको थिएँ इन्द्रेणी कहिलेकाहीँ।
हो? आज कस्तो लाग्यो यहाँ बस्दाखेरि?
रमाइलो त सर।
हो? उसले गाएको सुनेको थियो कि नै?
मैले त सुनेको थिएन।
यहाँ आए त जसले गाएको नि सुन्न पाइन्छ। कुरो भन्नुभयो?
हजुर।
कुन गीत गाउनुहुन्छ त अन्तिममा जाँदा जाँदै?
मेरो दुःख मेरो पीडा सबलाई हाँसो भो, बाआमाको माया मात्रै जीवन जिउने बाटो भो, बाआमाको माया मात्रै जीवन जिउने बाटो भो। चोट मनमा कति आए रुँदै काटेको यो रात, सपना नि तर्साउँथ्यो झस्काउँथ्यो आधी रात, झस्काउँथ्यो आधी रात।
धन्यवाद। लोकेश पुजारा पनि मक्ख पर्नु भएको छ। अनि छोरी जाँदा जाँदै अन्तिममा अङ्कलले यस्तो सोधिया भए भन्ने अथवा केही भन्न मन लागेको कुरा छ?
यहाँ इन्द्रेणीसम्म यो स्टेजसम्म हजुरले यहाँसम्म बोलाउनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मलाई माया गर्नुहुने सम्पूर्ण मेरा आमा बुबा दाजु दिदी बहिनी भाइ सबैजनालाई धेरै धेरै माया दिन चाहन्छु।
जाँदा जाँदै केही भन्नु छ त भाइ?
जाँदा जाँदै के भनौँ सर, ठिकै छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
कल्पना बिष्ट विशेष कार्यक्रम कस्तो लाग्यो?
सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला गाइस।
हिमालय टेलिभिजन इन्द्रेणी डट कम युट्युब हेर्नुभएका दर्शकलाई लक्ष्मण मल्ल दाई निकै खुसी हुनुभएको छ उहाँको।
आजलाई पनि यहाँसम्मलाई हो, सबैजनाले हेरेर हेर्नुभयो होला।